सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रकै सांसदहरूले चर्को विरोध जनाएका छन्। जेठ 20 गतेदेखि सुरु भएको बजेटमाथिको छलफलमा सत्तारूढ दलकै सांसदहरूले खुलेरै असन्तुष्टि पोखेका हुन्। खासगरी कंग्रेस एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूले बजेट आफ्नो क्षेत्रमा खन्याएको भन्दै आक्रोश पोखे। प्रतिनिधि सभामा मंगलबार बजेट पारित गर्ने कार्यसूची छ। एक रिपोर्ट।
विगतमा सरकारले ल्याएको बजेटमा प्रतिपक्षी दलहरूले कडा टिप्पणी र आलोचना गरिरहेका देखिन्थे। तर जेठ 15 गते आगामी वर्षका लागि ल्याइएको बजेटमाथिको छलफलमा भिजिट भिसा प्रकरणलाई लिएर रासोपा र राप्रपाले बैठक बहिष्कार गर्दै आएको छ। बजेटमाथिको छलफलमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षसँगै स्वतन्त्र सांसदहरूले भाग लिइरहेका छन्। मन्त्रालयगत विनियोजित बजेटमाथिको छलफलमा भने प्रतिपक्षी दलभन्दा सत्ता पक्षकै सांसदहरूले चर्को आक्रोश पोखिरहेका छन्। सत्ताको नेतृत्व र अर्थमन्त्री समेत विष्णुप्रसाद पौडेल रहेको पार्टी एमालेका सांसदहरूले विगतका कार्यक्रमको अपनत्व नलिएको भन्दै आलोचनामा उत्रिएका छन्। प्रमुख सत्तारूढ दल एमाले, कंग्रेस, जनता समाजवादी पार्टी लगायत दलका सांसदहरू सरकार र मन्त्रीको आलोचनामा खुलेरै प्रस्तुत भएका छन्। एमालेका सांसद सूर्य थापाले सत्ता साझेदार दल कंग्रेसप्रति आक्रोश पोखेका छन्। सांसद थापा कंग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग रुष्ट बने। उनले मन्त्री फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरे।
राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ।
कंग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले पनि मन्त्री सिंहले आवश्यकताको आधारमा योजना छनौट नगरेको आरोप लगाए। काठमाडौँ बसेर काठमाडौँमै मात्रै योजना हालेको भन्दै प्रकाशमान सिंह देशभरिको नेता बन्न नसकेको उनको आरोप छ।
हामी काङ्ग्रेसको मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश मानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ डुबिसक्यो काङ्ग्रेसहरू।
सांसद तामाङले अर्थमन्त्री विष्णु पौडेलले पनि आफ्नो र शीर्ष नेताको निर्वाचन क्षेत्रमा मात्रै बजेट दिएको आरोप लगाए। सहरी विकास मन्त्री र अर्थमन्त्रीले मित लगाए जस्तो योजना साटासाट गरेको टिप्पणी गरे। बजेटको सन्तुलित विनियोजन नभएको आरोप लगाउँदै कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले 5वटा जिल्ला बाहेक अरू जिल्लाका नागरिक नेपाली होइनन् भन्दै प्रश्न गरे।
एउटा कुरा तपाईहरुलाई सम्मानजनक ढंगले म भन्न चाहन्छु, तपाईहरुको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईहरु देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुण्डभित्रको तपाईहरु चाहिँ जो मन्त्री हो?
सत्ता पक्षका धेरै सांसदहरूले विनियोजित बजेटमाथिको छलफलका क्रममा असन्तुष्टि र आक्रोश पोखेका थिए। यसैलाई लिएर नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले बजेटप्रति प्रतिपक्ष भन्दा पनि बढी असन्तुष्टि सत्ता पक्षका सांसदहरू रहेको टिप्पणी गरे।
र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन।
कंग्रेसका सांसद दीपक गिरीले आर्थिक वर्ष 2082-83 को विनियोजित बजेट सत्ताधारी मैत्री भएको आरोप लगाए। झापामा होमस्टे पार्क निर्माणसम्मका लागि बजेट छुट्याइँदा चरीगाउँ विमानस्थललाई व्यवस्था गरेको उनको आरोप छ।
जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मन्त्री भयो जस्तो मलाई लाग्यो। बडो कटुताका साथ भन्नुपर्छ। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी मैले भने कि यो न सांसद मैत्री भयो, न नेपाली जनता मैत्री भयो, न विकास मैत्री भयो। मैले भने बडो गजब लाग्यो मलाई।
संसदमा बजेटमाथि छलफल गरियो। मन्त्रीहरूले बजेट छुट्याइएको कारणबारे प्रष्टीकरण पनि दिएका छन्। तर जति आलोचना र चर्को असन्तुष्टि जनाए पनि बजेटमा कमा समेत परिवर्तन हुने छैन। बरु दलहरूले लगाएको व्हिप मान्दै सांसदहरूले ताली ठोक्नुको विकल्प छैन।